ल, अब यहाँ हेर्नुहोस् है, यस्तो टाइपको क्वेसन आउँदा तपाईँहरूले सबभन्दा पहिला के बुझ्नु पर्यो भनेपछि यसको पहिलो प्याटर्न बुझ्नु पर्यो। त्यो कुन प्याटर्नमा दिया छ भनेर बुझ्नु पर्यो। सबभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ यसको प्याटर्न बुझ्नुहुन्छ। तपाईँले सबैभन्दा पहिला प्याटर्न बुझ्नु पर्यो। बुझ्नुभयो त? सबैभन्दा पहिला प्याटर्न बुझ्नु पर्यो। यो प्याटर्न केमा छ हेर्नुहोस् है पहिले। यहाँ हेर्नु है, यो ए हो एउटा भयो, एबी दुईटा भयो, एबिसी तिनवटा भयो, एबिसिडी चारवटा भयो, एबिसिडिई पाँचवटा, यसरी आएको छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा यो प्याटर्न फाइन्ड आउट गर्नु सबभन्दा इम्पोर्टेन्ट कुरा। यो प्याटर्न चाहिँ बुझ्नु सबैभन्दा ठुलो कुरा हो। तपाईँले प्याटर्न के प्याटर्नमा छ भन्ने कुरा बुझ्नु पर्यो। अब यो 1, यो 2, यो 3, यो 4, 5 यसरी आयो। 1 2 3 4 5। अब पालो 6 को, अनि 7 को, 8 को, अनि 9 को, यति गर्दा 45 आयो। 2 1 3, 3 3 6 4 10 5 15 6 21 7 28 8 36 9 45। हाम्रो आन्सर 10मा छ। यो 10ले 55 पुग्छ, तर हामीलाई 50 सोधेको छ भने चाहिँ हाम्रो आन्सर चाहिँ यो 10मा छ। यो 45 10ले 55 पुग्छ, हामीलाई 50 सोधेको हुनाले आन्सर 10मा छ। यो 10 चाहिँ कसरी लेखिन्छ त? जसरी 5 आउँदा एबिसिडिई लेखियो, जसरी 4 आउँदा एबिसिडी लेखियो, त्यसै गरी 10 आउँदा चाहिँ एबिसिडिइएफजिएचआइजेसम्म लेखिन्छ। 10मा त यसरी लेखिन्छ। अब यो 5 आउँदा ईसम्म, एफ आउँदा 6 आउँदा एफसम्म, यसरी। अब 45 पछि 46, 47, 48, 49, 50मा ई आइन्छ। अब यहाँ के कन्फ्युजन छ भने भन्नुहोस्। सबैभन्दा पहिला यो प्याटर्न बुझ्ने, सबैलाई जोड्दै जाने, यो जति चाहिने हो त्यसको नजिक गएर हामी स्टप हुने, अनि कुन प्याटर्नमा आन्सर छ त्यो प्याटर्न चाहिँ पुरै लेखिदिने अनि गर्ने। यो 9सम्म 45 भयो, यसले 46, 47, 48, 49, 50। अब यहाँ के कन्फ्युजन छ भन्नुहोस् त? यसमा के कन्फ्युजन छ त? अब फेरि एकचोटि हेर्नुहोस् है, यो पहिलो प्याटर्न सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ उसले दिएको प्याटर्न बुझ्नु पर्यो। उसले दिएको प्याटर्न बुझ्नु पर्यो।
सर नमस्ते।
नमस्कार।
एउटा क्वेसन गर्नुहुन्थ्यो कि सर?
के भन्नु न अहिले।
हजुर।
के सम्बन्धी हो?
त्यो ऱ्याङ्किङ अर्डरको हो सर, अब जानिएन, त्यही भएर बिचमा भन्न मिल्छ कि नै, मिल्न भए भनिदिनु।
ल पछि भन्नु, नभए अहिले भन्नु तपाईँले चाहिँ। अब पछि अरू चाहिँ ट्याक्क यो कि सुरुमै कि लास्टमा भन्नु? ल
अहिले गर्न
भन्नुहोस् तपाईँको।
यो क्वेसन म गर्न लागेको सर, अहिलेसम्म मिलेको छैन के अरे, अब हजुरले एकछिन भनिदिनु न।
ल भन्नु न अहिले, भन्नु ल भन्नु।
ल सर, म क्वेसन भने है त।
ल।
एउटा लाइनमा विराट अगाडिबाट 14औं स्थानमा र जीवन अन्तिमबाट 17औं स्थानमा पर्दछन्।
ल 14, विराट अगाडिबाट 14, जीवन पछाडिबाट 17। अनि
जबकि मीरा विराट र जीवनको बिचमा पर्दछिन्।
बिचमा पर्दैछ मिरा। अनि
यदि विराट जीवनभन्दा अगाडि अगाडि छ
अगाडि छ, भइसक्यो।
र सो लाइनमा 489 जना विद्यार्थी व्यक्तिहरू छन् भने मीरा र विराटको बिचमा कतिजना होलान् भनेको छ सर।
489 माइनस यो दुईटा जोड्दा कति आयो?
17 14।
31 आयो। यो तपाईँको 9मा 1 गर्दा 8, 8मा 3 गर्दाखेरि 8बाट 3 गर्दा कति? 5 4। यो मिल्दैन भाइ, यो बिचमा तपाईँ यो जोरै यहाँ बिजोर आउनुपर्छ, नत्र यो मिरा भन्दाखेरि तपाईँको यो टोटल सङ्ख्या तपाईँको मिस्टेक छ।
यो क्वेसन हो। हो, त्यही भएर सर एकदम जिगज्याग भएर म हजुरलाई सोध्न खोजिरहेको थिएँ।
हुनै पर्दैन, त्यसै थाहा भयो भने यो 458 जब जोर आयो, 458 आउने बित्तिकै एकजना मिरा हुन्छ, यहाँ आधी त हुँदै हुन्न कि दोब्बर तेब्बर हुनुभयो, त्यसरी हुनु। यो क्वेसन तपाईँको मिस्टेक छ, किन भन्दा 489मा एक दिस गर्दा 458 आउँछ। अब एकजना मिरा हुन्छ अनि मान्छे त बिजोरा पोइन्ट आउँदै आउँदैन। यो तपाईँको क्वेसनै मिस्टेक छ। अनि के मिल्छ ल यहाँ हेर्नुहोस्, गर्ने चाहिँ यसरी हो। अब यो ठ्याक्क तपाईँको यो 57 आएको भए अथवा 59 आएको भए मिल्थ्यो। यो 57 यहाँ आएको थियो भने एकजना मिरा हुन्थ्यो अनि बाँकी रह्यो 56 हुन्थ्यो। 456को आधी गर्दा 228 228 हुन्थ्यो, तर त्यहाँ त 58 आयो। अब यहाँ हेर्नुहोस् है, यो मिस्टेक। अब यता हेर्नुहोस्, र अब म यहाँ दिन्छु, गर्नुहोस् त। A B B C C C D D D D E E E E को सयौँ लेटर एउटा यो गर्नुहोस्। दुईमा A B C B C D C D E D E F E F G को 32औँ लेटर, यो 2078को नासोमा आयो। तिनमा A A B A B ABC ABC को 76 लेटर, यो 2069को नासोमा आयो। अब चारमा हेर्नुहोस् है, चारमा गर्नुहोस् त, AA 1 AB AB 1 2 ABC ABC 1 2 3 को 86 लेटर। र यो चारवटा गर्नुहोस् त, अनि सबै खालको आउँछ। ल यो चारवटा गरौँ अहिले, अनि नआए म बुझाउँछु, अन्त सबै आइहाल्छ। गर्नुहोस् त,
सर।
भन्नुहोस्।
के अरे, यो सिरिजमा होइन, nn plus 1/2 गर्न मिल्दैन र?
त्यो सिरिजसँग लेनदेनै केही छैन। तपाईँ यो फल निकाल्ने हो त्यसो जम्मा त्यो सबै उसमा लाग्दै लाग्दैन, बिचबाट सुरु भयो भने लाग्दैन, त्यो नगर्नु। तपाईँले त्यो ऐना क्वेसनमा चाहिँ तपाईँहरूलाई एकबाट सुरु भएकोमा लाग्छ, त्यो लगातार आउनुपर्छ त्यो पनि। अब बिचबाट सुरु भयो भने त्यो लाग्दैन। जस्तो तपाईँलाई भोलि पर्सि हेरी यहाँबाट दियो ल, डीबाट आयो। अब ऐना पनि एबिसी नभएर एबिसिडीबाट आयो, त्यस्तो लाग्दैन। त्यस कारण सबैमा नलाग्ने त्यो सूत्र ट्रिकै हुँदैन, त्यो नगर्नुहोस्।
सर मैले फर्स्ट क्वेसन नै बुझिनँ, त्यो 45 कसरी आयो अनि कसरी हामीले ईलाई लेखियो, केही पनि बुझिनँ सर।
तपाईँ निधाएर बस्नुभयो चाहिँ क्या? ल हेर्नुहोस्।
नै सर, म निदाएको थिइनँ, मैले हेरिराखेको थिएँ।
तपाईँले त्यहाँ जोडे भनेको थिएँ तपाईँले। यहाँ हेर्नु न, ए भने 1 यसरी आयो, यो 1 भयो। बिबी भने 2, यो बुझ्नुभयो बुझ्नु भएन?
हजुर।
सिसिसी 3, ऐना पनि त्यस्तै एबिसी गरेर 3 थियो। अहिले चाहिँ एउटै अङ्क थिएन, एबाट सुरु भएको थियो, अहिले चाहिँ त्यही आफै एकचोटि आयो 4। यहाँसम्म के बुझ्नु भयो ल भन्नुहोस्? 5।
यो बुझियो सर।
यहाँ के बुझ्नुभयो? बुझ्नुभयो। 2 र 1ले 3, ती 3ले कति?
हजुर।
जोड्दै जानुहोस्।
6, 6, 10, 15।
6, 4, 10, 10 5 अब के को पालो? 5 पछि के आउँछ?
अब एफ, अब एफ को पालो 6,
यफको पालो 6 आउँछ, यफको पालो। अनि के को पालो? 7 आउँछ।
7,
जीको पालो 8 आउँछ। के को पालो? आईको, के अरे यसको पालो।
एच, जिएच,
अब अनि आई आउँछ,
आई,
9को पालो आई आउँछ, 10को पालो जे आउँछ, 11को पालो के आउँछ, 12को पालो यम आउँछ, फेरि यल आउँछ, 13को पालो यम आउँछ।
एम हो जस्तो लाग्छ मलाई।
अब यो 13सम्म जोड्दा 91 पुग्यो हो।
ए
अहिले यसरी ऐना 45 पुग्यो, यहाँ 9सम्म जोड्दा, अहिले यो 9सम्म जोड्दा 45, 10ले 55, 11ले 66, 12ले 78, 13ले 91। अब 14, यो 14 जोड्दा 105 पुग्यो।
एन हुन्छ होला सर।
हाम्रो आन्सर यो 14मा छ। 14 कसरी लेखिन्छ ल भन्नुहोस् त? 14 कसरी लेखिन्छ?
J E J एन,
an हुन्छ सर यहाँ।
यो 1 3 यो ई 5वटा आयो, 5चोटि आयो, डी 4 नम्बरको 4चोटि आयो।
एन।
अब 14 नम्बरमा यन चोटि आउँछ।
यहाँ एन चौधचोटि आउनु पर्यो।
सर यो के जुन प्याटर्नमा छ त्यही उहरू अल्फाबेटहरू चाहिँ त्यतिवटा रिपिट गर्ने हो
हो, अब यो 14वटा रिपिट हुने भयो। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा, 12वटा, 13वटा, 14वटा। हामीलाई यो 91सम्म, यसले 92, 93, 94, 95, 96, 97, 98, 29, 100 यन हुँदो रहेछ।
हामीलाई।
सबै यनै छ, यन
अब हामीलाई चाहिँ यो अर्को प्याटर्नमा एबिसी अनि बिसिडी भएको प्याटर्नमा भएको चाहिँ हामीले 14वटा चाहिँ त्यही प्याटर्नका 14वटा लेख्न पर्यो।
हो। अब यहाँ तपाईँहरूले यहाँ चाहिँ अब प्याटर्न अर्को छ। यो पोहोर आएको नासुमा आएकै क्वेसन हो यो, लास्ट इयरको नासुमा। अब हेरि हेर्नुहोस् है, यहाँ यता हेर्नुहोस्, यो हेर्नुहोस् त, यी कति आयो? यो एबिसी भने के आयो ल भन्नुहोस्। यहाँ प्याटर्न के आयो भन्नु त? यहाँ एबिसी तिनवटा, बिसिडी तिनवटा, सिडिई तिनवटा, डिएफ तिनवटा, इएफजी तिनवटा। यो 3 3 3 3 3 3 हुँदै गयो। यसमा एबाट सुरु हो, यसमा बीबाट सुरु हो, यसमा सीबाट सुरु हो, यसमा डीबाट सुरु हो, यसमा ईबाट सुरु हो। हो, अब 3को पालो केबाट सुरु हुन्छ भन्नुहोस्? यहाँ एबाट सुरु हो, यहाँ ए उडो बीबाट सुरु हो, सी उडो डीबाट, के अरे बी उडो सीबाट सुरु हो, र अब यो डीबाट सुरु हो, यो ईबाट सुरु हो, अब यहाँ यफबाट सुरु हुन्छ। अब यफबाट सुरु हुनेमा के आउँछ ल भन्नुहोस्, भन्नुहोस् म लेख्छु। यफ हो, एफजिएच हुन्छ।
एफजिएच।
अब 3 3 3 6 3 9 3 12 3 15 3 18, 3ले 21, जीबाट सुरु हुन्छ। 3ले य 24, 3 आउँछ, यसबाट सुरु हुन्छ, 24 भयो। अनि आईबाट सुरु हुन्छ 27, जेबाट सुरु हुन्छ, यो 3 भयो, 27 भयो, यो आईबाट सुरु हुन्छ, यो 3ले 30 जेबाट सुरु हुन्छ। अबको पालो केबाट सुरु हुन्छ? 3को पालो केबाट सुरु हुन्छ? केएलएम, यो 31 यल हुँदो रहेछ, यल। अब बुझ्नुभयो?
1 2 3 4 5 6 7 8 9 10 10 33 3।
सर यो त केही नै बुझिएन खै।
सर अनि के लिन मिल्दैन सर? एल कसरी लिन मिल्यो त फेरि?
तपाईँलाई 32 सोधेको छ, 31 के 32 यल, त्यति यल।
ए ठिक छ सर। ए हस् भयो सर, भयो।
सर अनि यो जस्तो हामीले जोडेर एड गरेर निकाल्छौँ नि, त्यसको जुन सम गर्छौँ नि, त्यो जस्तो 20औँ भन्यो भने त्यो जोड्दाखेरि 20को नजिकमा आउने खालको नम्बर लिने हो कि कसो?
पहिला नम्बर तपाईँ त्यो सूत्रैमा नजानुहोस्। हो, यसरी उठ्दै गयो भने तपाईँको सूत्र पनि चिप्लो। अब यहाँ तपाईँले के सूत्र लाएर बस्नुहुन्छ भाइ? यो हिसाबमा के सूत्र लाउनुहुन्छ ल भन्नु?
जस्तो अगाडि 100औँ भन्यौँ नि, 100औँ भन्यौँ नि, त्यसमा 91 ल्याइयो नि, त्यसमा 95 अथवा 99, 98 ल्याउन पाइन्थ्यो पाइन्थेन?
त्यो आउँदै आउँदैन त्यति। अनि हो, त्यही भएर तपाईँ कुन बेला बिग्रन्छ भने तपाईँलाई त्यो सूत्रै छैन कि त्यसको। त्यो हिसाब भनेको यो हिसाबसँग त्यसको सूत्रसँग लेनदेनै होइन। त्यो त योगफल निकाल्ने सूत्र हो। त्यो कस्तो हुन्छ भने तपाईँलाई एउटा दुइटा टिचरले पढाइराखेको हुन्छ, त्यही मात्रै सिकाइदिने। अब जस्तो तपाईँलाई अब मैले पढाइराखेको हुन्छ, 100 आयो होइन, ए ल हेर।
ओके। सर, म्युट भयो तपाईँको।
हुन्छ, तपाईँको यो हिसाब पछि फरक फरक हुन्छ नियम। हेर, यो प्याटर्नै अलग अलग हुन्छ। यो सूत्रसँग यो हिसाबसँग यसको सूत्रै होइन यो। अब यो नबुझ्नेले यसरी लेख्नु, अर्को तरिका नि सिकाइदिन्छु म। यहाँ हेर्नुहोस्, हेर यहाँ प्याटर्न नबुझिकन तपाईँको अर्थै छैन। यो पोहोर आएको क्वेसन यही हो। यो कसरी बुझिँदैन कि हेर यहाँ हेर्नु न, एबिसी बिसिडी सिडिई डिइएफ इएफजी आयो। अब त्यो पालो के ई उठ्छ, अब एफजिएच, अब फेरि के जिएचआई, अब के
यच आइजेके
आइजेके, अब के जेकेएल, अब के
केएलएम ए जेकेएल एलएमएन।
यल, यहाँ यच यच चाहिँ छोड्नु पर्छ नि, यो जिएचआई अनि एचआइजे आइजेके जेकेएल केएलएम, यसरी त जान्छ। यो त बुझ्नुभयो नि। ई एबिसी ए उडो बिसिडी, बी उडो सिडिई, सी उडो डिइएफ, डी उडो इएफजी, अनि ई उड्छ एफजी।
सर।
अब गन्दै जानुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 एल भएन। ल यसरी लेख्दै गए त हुन्छ। अब के बुझ्नु भयो ल भन्नुहोस्।
बुझ्यो सर यो त।
अब हो, अब हामीले के गर्छौँ भन्दा 3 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 गर्दै जान्छौँ। एबिसिडिइएफजिएचआइजेके यलबाट सुरु गर्छौँ। यो 30 पुग्यो, यो 33 पुग्छ केबाट, अनि यल अनि केएलएम होइन, अनि 32 भयो। सबभन्दा ठुलो कुरा तपाईँले प्याटर्न बुझ्नु ठुलो कुरा हो कि। अब यहाँ के चाहिँ हो, तपाईँले यो प्याटर्न नबुझियो भने त यहाँ बढ्नै सक्नुहुन्न। सबभन्दा इम्पोर्टेन्ट कुरा यो प्याटर्न बुझ्नुपर्छ सधैँभरि। तपाईँको अब यहाँ n into n plus 1 over 2को फर्मुला लाग्छ त्यसमा? लाग्दैन। यहाँ त थ्री एनतिर जानु पऱ्यो, हिसाबै पछिका सूत्र कण्ठ पारेर हुँदैन। तपाईँलाई मैले जुन तरिकाले सिकाएँ त्यसले चाहिँ जुनसुकै प्याटर्नमा नि हुन्छ, चाहे उठ्दै जाओस् चाहे सिधै आओस्, कि मतलब भयो। अब तल्लो गर्नु त हेर्नु, यो तल्लो गर्नु त, यो प्याटर्न पहिला प्याटर्न भन्नुहोस्, यहाँ के को प्याटर्नमा छ? यो धेरै गाह्रो हुँदैन कि। यहाँ हेर्नुहोस्, यो प्याटर्न के छ भन्नुहोस्,
सर,
ल भन्नुहोस्।
यो 32औँ भनेर पो हामीले त्यो लेखेर गऱ्यौँ त। अनि धेरै सोधेको भए हामीलाई अब 100 अब 150 स्थानमा के पर्थ्यो भने भए चाहिँ अनि लेखेरै गर्ने त त्यसरी।
अब उहाँले त्यो लेखेरै तपाईँलाई भर्खर सिकाइने मैले 3 3 3 3 3 3 3 जाने। अनि तपाईँको यो धेरै अलौकिक आउँछ भन्ने कुरा नि तपाईँले नजान्नुहोस्। तपाईँलाई एबिसी पढ भनौँ भने तपाईँले कतिसम्म पढ्नुहुन्छ भन्नुहोस्?
26सम्म, जेडसम्म।
हो, त्योभन्दा पछि माथि जान्छ त अब फेरि 26सम्म जान्छ, त्योभन्दा माथि त जाँदैन। अब पहिलाको सबै नियम सकिन्छ। तपाईँले पिङ खेले होइन, पिङ खेल्दाखेरि त्यहाँ गरालो भन्ने हुन्छ कि, त्यो मचाउने मान्छेले बढीमा कहाँसम्म मचाउन सक्छ? त्यो गरालो सिधासम्म जान्छ, त्योभन्दा माथि गयो भने के हुन्छ? हो, त्यो 100 त्यो एबिसिडी पढ्ने मान्छेले अरब खरबसम्म पढ भन्दा सक्छ त? सक्दैन। हो, त्यसको पनि लिमिटेसन हुन्छ। त्यसै गरी लेखेर गए पनि हुन्छ। अब तपाईँलाई अब एबिसी दिएछ, ल चाहिँ तिसा के पर्छ भनेपछि 6 बजीसम्म अल्फाबेट भएको अब भन्नु, त्यो 26सम्म जानेसम्म प्याटर्न जान्छ, त्योभन्दा माथि त्यसरी जाँदैन। त्यो जानेमा चाहिँ तपाईँको इजी हुन्छ कि, त्यो पनि मैले भन्छु। यहाँ हेर्नुहोस्, अब यहाँ पहिला हेर्नुहोस् यो, अब यो तपाईँको यो 1 2 3 कतिसम्म जान्छ भन्नुहोस् त? 1 2 3 कतिसम्म जान्छ यसको? 1 2 3 9सम्म जान्छ। 9भन्दा माथि प्याटर्न आयो भने यो नियमै मिल्दैन कुनै पनि। त्यस कारणले यो अहिले हाम्रो यहाँ 3सम्म लेखे जस्तो यस्तो बढीमा 9सम्म जान्छ भनेपछि त्यो 100 150 पुग्ला, त्योभन्दा माथि कहाँ जान्छ? त्यो जाँदै जाँदैन, त्यो जाने नै हुँदैन। त्यस कारण नजुझे। अब यहाँ पहिला प्याटर्न बुझ्नु पर्छ, न त तपाईँलाई एउटा दुइटा आँखा छारो हाल्नु त ए यसको पनि सूत्र ल n into n plus 1 हुन्छ भन्ने नि, अरू यस्तो त बेकुफ काम नगर्नुहोस्। त्यो हिसाब पछि एउटा सिकाउने सबै खालका सिकाउँदैन सिकाउने।
अनि सबै खालको नसिकाउने, एउटा सिकाउने, त्यसमा सूत्र लगाइदिने, मान्छेलाई आहा यो दामी जस्तो लाग्छ भन्ने हुन्छ। क्वेसन ठ्याक्क अर्को आउँछ, सिद्धियो भने केही गरेर त्यो सिकाइने छैन, सूत्र पनि लाग्दैन, त्यो अर्थै हुँदैन। तपाईँ प्याटर्न जाने, यो एए 2 भयो, एबी एबी 4 भयो, एबिसी एबिसी 6 भयो। तपाईँले यहाँ प्याटर्न के बुझ्नुभयो ल भन्नुहोस्, पहिला प्याटर्न भन्नुहोस्। आधी क्यापिटल आधी स्मल, आधी क्यापिटल आधी स्मल, आधी क्यापिटल आधी स्मल। यहाँ 2 4 6, 4 र 2ले 6 6 12, 2 4 6 6 6 12, 12 8ले 20, 2 4 6 6 12 8ले 20, 10ले 30, 12ले 42, 14ले 56, 16ले 72 हो। नजिक गएर बस्ने। हाम्रो एन्सर 18मा छ। 18 कसरी लेखिन्छ भन्नुहोस्। यहाँ 6 लेख्दा 3टा क्यापिटल 3टा स्मल लेखा मान्छेले 18 लेख्दा कसरी लेख्छ? 18 लेख्दा कसरी लेख्छ भन्नुहोस्। 9 9वटा, पहिला क्यापिटल कि पहिला स्मल?
क्यापिटल होला।
हो, यहाँ तपाईँले यी बुझिन्छ नि। 4 आउँदा दुईटा क्यापिटल।
हजुरको म्युट भयो सर।
क्यापिटल डी हुन्छ सर एन्सर।
सर हजुरको माइक म्युट भयो सर, एकछिन अनम्युट गरिदिनु।
ल कहाँनिर बुझिन्छ ल भन्नुहोस्।
Capital D.
सिद्धि
सर अगाडि स्मल भएको भए पनि स्मलबाट सुरु हुन्थ्यो नि है?
हो, स्मलबाट सुरु भएको पनि स्मलबाट सुरु हुन्छ, ठिक छ। अनि कहिलेकाहीँ जेडबाट नै आउनु सक्छ, जस्तो नै हुन्छ।
हजुर।
तल्लो हेर्नु हो, अब तल्लो पनि त्यसै गरी भन्नुहोस्। यहाँ त अब प्याटर्न हो, तपाईँले यो बुझेपछि यो प्याटर्न यो पनि तपाईँले अब बुझ्नुहुन्छ। यसको ए ए वान यहाँ के हुन्छ ल भन्नुहोस्। अब यसको के हुन्छ? यहाँ 3 आयो, यहाँ 6 आयो, यहाँ 9 आयो। अब भन्दै जानुहोस्, म लेख्दै जान्छु, जोड्दै जानुहोस् न। अब 6 3 9 9, 6 3 9 9 कति भयो? 18 भयो। अब कतिको पालो?
12।
हो, अब कसरी झुक्यो ल? यहाँ 3 आयो, यहाँ 6 आयो, यहाँ 9 आयो। 3 आउँदा पहिला क्यापिटल स्मल अङ्क, क्यापिटल स्मल अङ्क, क्यापिटल स्मल अङ्क, क्लियर छ। अब 6 3ले 9, 9 9ले 18 र 12ले 30। अब 12 पछि 45,
18,
18ले 63, 21ले 84, 24ले गरेर रोक्यो नि 86 भनेपछि यहाँ 21ले 84 सक्यो।
63, 21। अब एबी क्यापिटल एबी
यो 24 लेख्दा जसरी 9 लेख्दा 3टा क्यापिटल 3टा स्मल 3टा अङ्क लेखाएको छ, 24 लेख्दा 8वटा 8वटा 8वटा। यो 24 लेख्दा चाहिँ 8वटा 8वटा 8वटा, पहिला 8वटा क्यापिटल ABCDEFGH अनि स्मल 84 85 86 क्यापिटल बी हुँदो रहेछ। अब कहाँ कन्फ्युजन हुन्छ ल भन्नु? सबभन्दा इजी हो कि यो प्याटर्न, यो तरिकाले चाहिँ सबभन्दा इजी हुन्छ।
बुझिहालेँ सर।
तपाईँको यो तपाईँलाई त त्यो सूत्र लाउने त मान्छे डुबिहाल्नुहुन्छ।
सर अर्को क्वेसन पनि दिनु न।
अब यहाँ कुनै कन्फ्युजन छ अब?
छैन।
छैन सर।
हो, अब
सर यस्तैमा नम्बरमा आउने खालको गरिदिनु सर।
सर यो कतिमा गरेर रोकियो सर यो?
हजुर?
कतिमा गरेर रोकियो सर यो?
यो रोकियो, यो त तपाईँको 84मा गएर। ल लेख्नुहोस् है।
लास्ट भनेको हाम्रो 18 थियो त्यसमा।
लास्टमा त हाम्रो 21 थियो।
सर अनि यो पर्मुटेसन कम्बिनेसनबाट हुने फर्मुला लाग्ने खालको क्वेसनलाई त फर्मुलैबाट गर्दा टाइम बचत हुन्थ्यो होला नि त। अब फर्मुला नलाग्नेलाई पो कन्सेप्ट लाउने त, फर्मुला लाग्नेलाई त लाउँदै छिटो हुन्छ होइन र सर?
यो फर्मुला तपाईँलाई एउटा दुइटामा आँखा छारो हाल्दा त्यो ए एबी एबिसीबाट तपाईँलाई मैले सिकाएँ। ल तपाईँलाई मैले 50 भने मैले पढाइराखेँ कण्ठ हुन्छ मलाई 50सम्म कण्ठ हुन्छ। N into N plus 1 upon 2 भने सुन्नुहोस् ठिक छ। यहाँ एबिसिडिई आयो 50सम्म मलाई कण्ठ छ। त्यो यो हिसाबसँग त्यसको लेना देना नै हो। एक त पहिला नभए तपाईँले प्याटर्न बुझ्नु भयो भने तपाईँले यो हिसाब कहिले गर्नै सक्नुहुन्न, यो सूत्रको अर्थै छैन, प्याटर्न बुझ्नु पर्यो। अब यसमा त तपाईँलाई मैले पढाइराखेको हुन्छ 9सम्म, ल 9 इन्टु 10 अपन 2 भनिदियो ल 9 पञ्चे 45 आयो। हो 45मा कति जोड्दा 50 हुन्छ? 5 जोड्दा 5 के पर्छ? ई। आहा दामी सिकायो भन्ने हुन्छ। हेर यहाँबाट जहाँ जहाँ आइदियो अब ABCDE ABCDEF ABCDEFG आयो। यसको 50औँ भनौँ तपाईँको सूत्र गरेर बस्नु त अब कहाँ लाग्दो रहेछ सूत्र यो? त्यो त एबाट सुरु एकबाट लगातार आउने मात्रै लाग्ने हुन्छ। अनि तपाईँलाई जहाँ जहाँ आइदियो तपाईँले सिकाएको थियो ए यस्तो सिकाएको थियो ए एबी एबिसी एबिसिडी यसरी सिकाएको थियो, तर आइदियो जहाँ जहाँ एबिसिडिई एबिसिडिइएफ। तपाईँले सूत्र के लाउनुहुन्छ अब?
8 र 1 हुन्छ, 8 अनि 1
हो। तपाईँले यो नम्बरमा आयो भने यसरी जानुपर्ने हो। त्यस कारण तपाईँले जहिले पनि सिक्दा के हो भने एउटा तपाईँको बिग्रिया कसरी पढाइ बिग्रिया छ भने म तपाईँलाई भनिदिन्छु, त्यो जहाँ जहाँ आउने खालका नसिक्ने, टिचरलाई के आउँछ त्यो सिक्ने। त्यो एकदम दामी भयो नि त, यो त टिचरले पढाइराखेको हुन्छ। अब ल 100मा कति हुन्छ भन्नुहोस् त, मैले पढाइराखेको छ 13मा, 13 इन्टु 14 बाई 2, ल 13 7 91। अब यहाँ 9 हेर्नुहोस् त, 9 नम्बर। अब त्यो तपाईँले यो 9मा के पर्छ? आई पर्छ। आहा दामी सिकाउँदो रहेछ। अब त्यहाँ सोधिन्छ तपाईँको 186, त्यो टिचरले नै गर्दैन। तपाईँलाई त्यो यस्तो तालले सिकाउने टिचरलाई गएर यो क्वेसन सोध्नुहोस्, त्यसले मिलाएको छ भने म भेट राख्छु। पोहोर आएकै हिसाब गर्न सकेन, त्यो ए एबी एबिसी जुन आयो त्यो नै गर्न सकेन, त्यो सूत्र कहाँ लाग्छ ल भन्नु त? यस्तो पढेर हिँड्ने साथीहरूलाई पोहोरको क्वेसन कसरी सूत्र लाउँछ? एबिसी बिसिडी सिडिई हुँदै आयो, सिद्धिएन अब। त्यस कारणले तपाईँले जे क्वेसन आयो नि गर्न सक्ने हुनु पर्यो। तपाईँहरूको अगाडि एकछिन प्रिय बनेर त्यो अर्थै छैन। यो ट्रिक मलाई नआउने पनि होइन, यता सबै आउँछ, सबै सूत्र पनि आउँछ, तर तपाईँले प्याटर्न नबुझ्ने, फरक फरक हिसाब आउँदा गर्न नसक्ने, तपाईँले कतिवटा हिसाबका लागि सूत्र पढ्नु पर्नुहुन्छ। अब यसका लागि अर्कै सूत्र पढ्नु होला, यसका लागि अर्कै सूत्र, कतिवटा हिसाब विषय सूत्र हुन्छ। त्यही भएर तपाईँ जहिले पनि सिक्दाखेरि एउटा सिस्टमेटिक सिक्नु पऱ्यो कि। ल यो आउँछ अब। अब यो नम्बरमा हेर्नुहोस् त, यो नास यो अफिसरमा सोधेको क्वेसन हो यो 2072 साल अफिसरमा सोधेको थियो। ए यहाँ 6 8 8 1 आयो, 6 8 6 1 2 आयो, 6 8 8 1 2 3 आयो, 6 8 6 1 2 3 4 आयो। अब 6 8 8 को पालो छ, 8 अनि 1 2 3 4 5 यसरी आउँछ। अब त्यही होइन, अब एउटा मात्रै वाट बनाउने 8 र 1 81 एन्सर हुन्छ। अब तिनवटा वाट बनाउने 812 हुन्छ, यसरी आउँछ। हो तपाईँले अब यहाँ सूत्र के कण्ठ पारेर लाउनुहुन्छ ल भन्नुहोस्, के सूत्र कण्ठ पार्नुहुन्छ? प्याटर्न नबुझिकन र अहिले मैले भने जसरी नगरिकन त कुनै पनि सबै खालको हिसाबले सोल्युसन गर्नै छैन। तपाईँको सूत्र यहाँ कहाँ के सूत्र लाएर भने हो, यही जहाँ जहाँ क्वेसन आयो। त्यस कारणले यो
एकचोटि भनिदिनु सर, फेरि एकचोटि भनिदिनु न।
ल हेर्नुहोस्, यहाँ 6 8 8 1 आयो, 6 8 6 1 2 भयो, 6 8 8 1 2 3, फेरि 6 8 6 1 2 3 4। अब पालो के को? 6 8 6 आइसक्यो, अब 6 8 8 1 2 3 4 5 को पालो। अब कतिसम्म सोधेको छ? यहाँ दुईवटा सोधो, यहाँ 81 एन्सरको तिनवटा सोधे भए तिनवटासम्म जान्थ्यो, सकियो। ल अब अरू तपाईँहरूलाई केही बाँकी छ यो नन भर्बलमा?
सर उल्टोबाट गरौँ न एकचोटि, जेडबाट वाइबाट एक्सबाट हुन्छ नि अगाडिबाट।
त्यो पनि हो नि, पछाडिबाट लेख्दै आउनु सकिन्छ।
एउटै हो सर?
ए एउटै त हो नि, Z Y Y X X X गर्नुहोस्, 1 2 3 4 गर्दै आउनुहोस्। तपाईँ झुकिन्छ भने यहाँ यक्सको भन्दा अगाडि डब्लु लेख्नुहोस्, अनि 5 यहाँ भी लेख्नुहोस्, झुकिन्छ भने, झुकिएन भने त गर्ने आयो हुन्छ, एउटै हो सबै।
ए हजुर।
यो सबै एउटै।
सर एउटा 1 1 2 1 1 2 3 वाला गरिदिनु सर।
फेरि तपाईँले के पढेर बस्नुहुन्छ तपाईँलाई एउटै क्वेसन तपाईँले त हिसाबै सबै गर्दा नि तपाईँलाई आउँदो रहेछ। 1 1 2 1 1 2 3 2 1 1 2 3 4 3 2 1 को तपाईँलाई यहाँ 55 सोध्ला। यहाँ 1 आयो, यहाँ 3 आयो, यहाँ 5 आयो, यहाँ 7 आयो, जोड्न आउँदैन। 3 1 4 5 4 9 7 16 9 25 1 36 13 49। तपाईँको आन्सर कतिमा छ? 15मा छ। 15 कसरी लेखिन्छ? 1 2 3 4 5 6 7 8 लेखिन्छ। अब 7 6 5 4 3 2 1 लेखिन्छ। 49 50 51 52 53 54 55। के चाहिँ आउँछ?
ए सर बुझ्यो बुझेँ।
यो जोड्दै यो जम्मा यो प्याटर्न नबुझी त तपाईँको धरै छैन। यो प्याटर्न बुझ्नु पर्यो। 1 3 5 7 1 एउटा 1 2 1 1 र 2 80 उल्टो 1 1 2 3 80 उल्टो 2 1 1 2 3 4 80 उल्टो 3 2 1, त्यही नै उल्टी नै आएको छ। 1 3 5 7 9 11 13 49 को आन्सर 15मा छ। 15 लेख्दा 8वटा अनि 7वटा। यो 50 51 52 53 54 55।
ए यहाँबाट फेरि सर।
सर मैले त्यो 86, सरी, 6881को बुझिनँ सर, एकचोटि भनिदिनु न।
फेरि उहाँलाई तपाईँ यहाँ हेर्नु न, 6 तपाईँ ध्यान लाउनु नै हुँदो रहेछ पढ्दाखेरि। 6 8 8 1 6 8 6 1 2 थियो, 6 8 8 1 2 3 थियो।
ध्यान थियो सर।
तपाईँले प्याटर्न बुझ्नु भएन? ए ल 6 8 6 1 2 3 4 थियो।
त्यो स्टार्टिङको बुझेन सर, त्यो स्टार्टिङमा छ नि, जस्तै तपाईँको 6881 भयो, फेरि 688 अनि 6 कसरी भयो त?
उसैले दियो नि त, हामीलाई के मतलब पऱ्यो?
त्यो प्याटर्न हो त, त्यसैमा दिएको होला त्यो।
उसैले दियो, तपाईँले किन भयो त के मतलब भयो र? उसले दियो कि।
ए त्यस्तै प्याटर्न, त्यही त मैले 688 पछि फेरि कसरी 6 आयो भने त्यो प्याटर्नै दिएको भएर। ठिक छ, thank you sir.
यहाँ 6 8 8 6 8 6 6 8 8 6 8 6 6 8 8 यसरी दियो। ल अब यो
सर हाम्रो यो कन्टिन्यू सिरिज छ नि एउटा ए स्पेस फेरि बिए यस्तो बिचमा खाली भर्नेवाला के त्यो गरिदिनु सर।
ल लेख्नुहोस् है। ल कन्टिन्यू सिरिज पहिला भए जति गर्नुहोस्। यहाँ पछि बुझिनँ भन्ने होइन, अहिले ध्यान लगाएर हेर्नुहोस्। यहाँ के सोधो भन्ने कुरा हामीलाई मतलब छैन, यहाँ भए जति गर्ने। मैले दुई तरिकाले सिकाइदिन्छु तपाईँलाई, जुन सही लाग्छ त्यही गर्नु। ल अब यहाँ हेर्नुहोस् है, तपाईँहरूले पहिला यहाँ बुझ्नु पऱ्यो। यहाँ पहिला जम्मा कतिवटा छन् गर्नुहोस्, भए जति गर्नुहोस्। कतिवटा छन् यहाँ भन्नुहोस् त? यहाँ भए जति गर्नुहोस्, कतिवटा छन्?
12वटा छ सर।
1 2 3 4 5 6 7 8 9 10 11 12। तपाईँलाई 12वटा तासलाई सिक्वेन्स पार्दा 12लाई फ्याक्टर गर्नुहोस्, कि 2 2को कि 3 3को। 12लाई दुना 6 दुना 3, कि 3को कि 2को प्राइम फ्याक्टर गर्नु। यो 2को मिलेपछि 4को पनि मिल्छ, 3को मिलेपछि 6को पनि मिल्छ, अरू परेन।
3 र 3।
यो तपाईँलाई मैले 12वटा तास बाँडेँ भने कि तपाईँले दुईटा दुईटाको सिक्वेन्स पार्नुहुन्छ कि तिनवटा तिनवटा। यो भए जति पहिला गर्ने, अहिले पछि बुझिनँ भन्ने होइन। यहाँ हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12, यो भए जति गरियो। यो 12 आयो भने 2 र 3। त्यसो भए तपाईँलाई 15 आयो, तपाईँले के के गर्नुहुन्छ भन्नुहोस् त?
15 अब 3 र 5को भयो।
3 र 5। अनि तपाईँले 18 आयो के गर्नुहुन्छ?
3 र 6को, 2को पनि भयो, 3को 6को।
2 र 3को, 2 र 3को, 2 मिलेपछि 3को मिलिहाल्छ, त्यो 3 मिलेपछि 6 मिल्छ।
2 र 3।
यो यसरी। अब तपाईँहरूलाई 19 आयो भने तपाईँले लास्ट अल्फाबेटलाई वास्ता नगर्ने, यसलाई वास्ता नगरेर 18 लिने, 18कै नियममा जाने। यो 19 आयो भने लास्ट अल्फाबेटलाई जहिले पनि वास्ता नगर्ने, वास्ता नगरेपछि 18 हुन्छ प्राइम नम्बर आयो भने।
यो अनि 18 के रुललाई लिएर जाने। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो पहिला। अब यतिसम्म कुनै कन्फ्युजन छ भने भन्नुपर्छ। छ?
छैन सर, क्लियर छ।
छैन। अब तपाईँले जहिले पनि भर्दाखेरि यो लेफ्टबाट राइटतिर भर्ने, यो तपाईँलाई थाहा हुँदैन। अब यो सुरुकोलाई सुरुमा भर्ने, दोस्रालाई दोस्रा भर्ने, तेस्रालाई तेस्रा भर्ने, चौथालाई चौथा भर्ने, पाँचौँलाई पाँचौँ भर्ने। अब तपाईँलाई अहिले कति कतिवटा पढ्ने भनेको छ? दुईटा। यो 12मा कि दुईटा कि तिनवटा भनेको छ। दुईटा पढ्नुहोस् त। एबी आयो, एबी आयो, एबी आयो, यहाँ आसी भिडो। एबी मिलेको थियो, एबी मिलेको थियो, एबी मिलेको थियो, यहाँ आसी भिडो। तिनवटा पढ्नुहोस्। एबिए, बिएबी, बिबिए, त्यो पनि भिडो। यो मिलेन, यो सक्यो। अब यसलाई हेर्नुहोस्, सुरुमा ए राख्नुहोस्, दोस्रामा बी राख्नुहोस्, तेस्रामा बी राख्नुहोस्। यो कन्टिन्यू सुरुको सुरु, दोस्रा तेस्रा, यो खाली ठाउँ चाहिँ लगातार राख्नु। ए राख्नुहोस्, बी राख्नुहोस्। अब पढ्नुहोस् त, दुईटा पढ्नुहोस्, नमिले तिनवटा हेर्नुहोस्।
एबी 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 मिल्यो सर अहिले।
हो।
AB.
AB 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 AB, answer बीको भयो। अब यसमा कन्फ्युजन छ भन्नुहोस् त।
छैन सर, क्लियर भयो। यसमा कतिवटा फ्याक्टर हुन्छ भन्ने थाहा पाइराख्नु पर्ने कि सर, कस्तो? पहिला अङ्क।
होइन, टोटल कतिवटा हुन्छ, अनि त्यसको अब म यहाँ एउटा दुइटा दिन्छु, तपाईँले थाहा पाइहाल्नुहुन्छ। यो गरिहाल्नु। अब म यहाँ दिन्छु हेर्नु त, अनि तपाईँले त्यो एउटा ट्राई
अप्सन चेक नै गर्ने हो र?
अनि अरू के अनुसार तपाईँलाई कण्ठ पारे हिसाबले लेखेर आउनु, मेरो त त्यही नै गर्छ। कण्ठ पारेपछि त्यही हुँदै जान्छ होइन।
त्यही त, अर्को मेथड भन्नुहुन्थ्यो, त्यही भएर अर्को कुनै छ कि भने।
अर्को त त्यही काउन्ट गर्ने, त्यहाँ राख्ने। लेख्नुहोस् है। म यहाँ तिनवटा दिन्छु, तिनवटा गर्नुहोस्, मिलो भने अनि तपाईँले मिलाउनुहोस्।
MOP PNMOP PNMOP PNMOP।
ए भाइ, त्यहाँ नबोलिकन लेख्नु न, अरूलाई डिस्टर्ब हुन्छ नि भाइ। ल, यो गर्नुहोस् तिमीहरू। यो तिनवटा ऊ यो रेशम श्रेष्ठ भन्ने त मिलाइ पनि छ। ए विजय सब लेख्नु।
सर।
भन्नुहोस् त।
पहिलो टिएसटी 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 छ।
1 2 3 लेख्नु न, म बुझिहाल्छु ठ्याक्क। के को के आन्सर भयो?
एकको टिएसएसटी।
एबिसिडीमा कुन चाहिँ हो?
बी।
हो, तपाईँको प्याटर्न के भयो?
टिएसटी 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 यस्तै गरी गयो।
ए तपाईँले एकदम राम्रो बुझ्नुभयो ल।
अनि टूको फेरि एमओपिएन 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 गर्दै गयो सर।
हो, तपाईँले एकदमै राम्रो गर्नुभयो।
थ्रीको फेरि एमएएन म्यान एमएन म्यान गर्दै गयो सर।
ल, तपाईँ निकै अब्बल हुनुभयो। तपाईँले एकदम राम्रो गर्नु। अब चाहिँ खुसी। अब यहाँ हेर्नु है, हो यो 1 2 3 4 5 6 7 8 9 10 11 12, 12मा कि दुईटा दुईटा पढ्नु पर्यो कि तिनवटा तिनवटा पढ्नु पर्यो। अब यसलाई टी, यो टी, यो यस, यो टी। अब टिएसटी टिटिटी टिएसटी, यहाँ टिटिटी आएन। टिएसटी टिटिटी टिएसटी टिटिटी आएको भए हुन्थ्यो। हेर्नुहोस् यो बिरु यो भएन। अब तल्लो हेर्नुहोस् टिएस यस टी, अब दुईटा टिएस टिटी टिएसटी दुईटा मिलेन। अब तिनवटामा टिएसटी टिएसटी यो ठ्याक्कै मिल्यो। टिएसटी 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 टिएसटी। अब तल्लो चाहिँ कुन चाहिँ एन्सर हुन्छ? तल्लो चाहिँ नभन्नु त, यो तल्लोको चाहिँ कुन चाहिँ एन्सर हुन्छ? यसमा कतिवटा आयो भन्नु त? यसमा कतिवटा आयो? 16वटा आयो। अब यसो त दुई तिनवटा हुँदैन, दुई मात्रै हुने हो।
चार चारको लगायो।
सबभन्दा पहिला यम राख्नुहोस्, अब यन राख्नुहोस्। यहाँ किन मैले माथि राखिरहेको छु भने यो केरमा लेख्न भ्याइँदैन, त्यही भएर अनि अर्कोलाई यहाँ अर्कोलाई यहाँ राखेको थाहा हुन्छ कि। सबभन्दा सुरुकोलाई चाहिँ माथि राख्नु, यो आन्सर नहुन पनि सक्छ, के थाहा हुन्छ र हामीलाई त। अब पी यम ओ एन, ल हेर्नुहोस् है, अब एमओपिएन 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 सर, यो आन्सर एक हो।
एक हो सर।
अब तल्लो चाहिँ के भयो? तल्लो चाहिँ प्याटर्न के भयो भन्नुहोस् त?
सीको एन्सर आयो।
सी आयो सर त्यसको।
एमएन एमएन।
हो, सीको। तपाईँले भनेको आधारमा सीको राख्ने है मैले, यो अरू हेर्ने भने तपाईँले भनेको आधारमा राखेँ, ए राखेँ, ए राखेँ, यम राखेँ, यम राखेँ, यन राखेँ, यन राखेँ। अब तपाईँको 15वटा आयो, यमएन यम ठ्याक्कै तपाईँले मिलाइसकेको छ, यमएन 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 यमएन, ठिक छ। अब यो आउँछ। अब अरू के बाँकी छ हाम्रो यो भर्बलमा? के बाँकी छ अरू भन्नुहोस्, फेरि पछि छुटो भन्ने होइन, अहिले भन्नुहोस्, यो सक्दै हुन्छ। अरू केही यो भर्बलमा भोलिदेखि हामी नन भर्बल सुरु गर्छौँ।
सर।
एक्सक्युज मी सर, यो दुईले चाहिँ मतलब भाग जानेर चाहिँ सबभन्दा सानोले उ गर्ने हो सर, भाग गरिदिने?
हो।
सर। यो अप्सनबाट चेक गर्दा नि हामीले जतिवटा यो खाली ठाउँहरू छ नि त्यो वाला अप्सन चाहिँ हेरेर चाहिँ राख्दा चाहिँ फास्ट हुँदो रहेछ होइन?
भन्नुहोस्। हो,
त्यो त सबैमा बराबर हुन्छ कहिलेकाहीँ।
सबैमा बराबर हुन्छ, अधिकांश त बराबरै हुन्छ।
एक्सक्युज मी, 20 जस्तै 20 भयो भने पनि सबैभन्दा सानो अङ्क नै हेर्ने हो भने सर यो चाहिँ भाग गर्नलाई?
हो, सब जहिले पनि तपाईँ सुरुबाटै हेर्नु।
ए।
सर यो 2 नम्बरको एकचोटि गरिदिनु मिल्छ भने गरिदिनु न है प्लिज।
यहाँ यमओपिएन यमओपिएन छ, हेर्नु न, त्यो एकै अप्सन राख्नु न, यमओपी यो प्याटर्नमा जान्छ सबैमा। एको अप्सन राख्नुहोस्, यमओपिएन प्याटर्न हुन्छ।
सर, जम्बल वर्ड भइसक्यो र हाम्रो?
हजुर,
जम्बल वर्ड।
ल यहाँ म दिन्छु तपाईँलाई जम्बल लेटर जम्बल वर्ड। त्यो नभएको भए म सबै खालको गराइदिन्छु, तर यहाँ बाँकी यहाँ केही पनि छैन। जम्बल लेटर जम्बल तल केही लेटर दिएका छन्, लेटर दिएका छन्, त्यसलाई रिएरेन्ज गर्दा तल के जम्बल लेटर दिएका छन्, जम्बल लेटर दिएका छन्, त्यसलाई रिएरेन्ज गर्दा कुन कुन फलफुलको नाम बन्छ,
फेरि अर्को प्रकारले हुन्छ कि त्यो सर?
कुन कुन फलफुलको नाम बन्छ भन्नु ल लेख्नुहोस्। गोम्यान, दुईमा रिपोर्ट, 3मा पाइप प्यानल, 4मा बर्ली बियर, 5मा पार्ट फिगर। ल, कुन कुन फलफुलको नाम भन्छ गर्नु? ल, यसबाट के के फलफुलको नाम भन्छ? यो पाँचवटा फलफुलको नाम भन्नुहोस्।
फर्स्टको म्याङ्गो भन्यो।
हो, उहाँ ठिक भन्नु, म्याङ्गो। यो म्याङ्गो भयो। अर्को?
अनि थ्रीको पाइनएप्पल बन्यो।
थ्रीको पाइनएप्पल, पाइनएप्पल।
यति दुईटा मिल्यो मेरो त।
अब यहाँ चाहिँ यो रिपोर्टको एप्रिकोट, एप्रिकोट त्यो आल्चा, यो बर्ली बियर भने ब्लुबेरी, ब्लुबेरी। अनि पार्ट फिगर भने ग्रेप फ्रुट। ल, अब यहाँ भयो भन्दा नयाँ लेटरहरू ल्याउनु पाइँदैन, त्यसलाई नै छासुस बनाएर तपाईँहरूले यो बनाउने हो। अब यो कहिले तपाईँलाई यो अफिसरमा चाहिँ धेरैचोटि जम्बलमा यो कन्ट्रीको नाम आएको छ होइन, तपाईँहरूले दुईचोटि सोधेको थियो, कन्ट्रीको नाम सोधेको छ अफिसरमा चाहिँ, अहिलेसम्म यो नासुमा चाहिँ सोधेको छैन। अब सोध्यो भने तपाईँले गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले के के बुझ्नु पर्यो भने जम्बल लेटरमा तपाईँले बुझ्नु पर्यो यो पपुलर चर्चित खालको, फेरि नामै नसुने होइन है, चर्चित खालको फलफुल, चर्चित खालको फलफुल, फेमस फ्रुट्स, फेमस फुड, यो फेमस फ्रुट, फेमस फुड। अनि तपाईँको यो कन्ट्री, यो सिटी, अनि अर्को तपाईँले गेम, यो रिभर माउन्टेन, यो बुक, रिभर माउन्टेन, चर्चित खालका कि महाभारत रामायण यता, अनि भिआइआई यो अब तपाईँको यो पर्सन, अनि तपाईँको एनिमल, बर्ड, यो चर्चित खालका यसको नाम जान्नु पर्यो। चर्चित खालका मात्रै सबैका सम्भवै पनि हुँदैन, त्यो अर्थ नै छैन। हेर्नुहोस्, जस्तो टाइगर, राइनो होइन, इलाफेन्ट, यस्ता चर्चित खालका एनिमल भयो। यो कन्ट्री पनि अब युएसए, थाइल्यान्ड, मलेसिया यस्तो। यो तपाईँहरूले यो 10वटाको जान्नु पर्यो नाम जानेपछि। अनि त्यहाँ आएको तपाईँले त्यो जस्तो अहिले यो गो म्यान भनेपछि म्याङ्गो तपाईँले सुनिराखेको भएर सजिलो भयो नि त। तपाईँले यो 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 एप्रिकोट भन्ने सुनेको थिएन, त्यही भएर तपाईँले गाह्रो फिल भयो। यो पाइनएप्पल सुनेको थियो, तपाईँले गरिहाल्नु। तपाईँले यो चर्चित खालका यो चाहिँ तपाईँले बुझ्नु पर्यो। यति आउँछ यसमा जम्बल अर्डरमा। अब तपाईँलाई त्यही लेटरलाई छासमिस पारेर दिया हुन्छ, अनि त्यो त गर्न आइहाल्छ। अब भोलिबाट तपाईँलाई नन भर्बल सुरु हुन्छ है हाम्रो। त्यो 6वटा क्वेसन आउँछ त्यसको पनि। यो भर्बलमा सबै खालको सकियो यहाँ मैले हेर्दाखेरि। अब भोलिबाट हाम्रो नन भर्बल सुरु हुन्छ। अनि नन भर्बलमा चाहिँ अब त्यो त्रिभुज गर्ने, वर्ग गर्ने, डाइस, अनि त्यो चित्र जोड्ने, अनि फिगर मेट्रिक्सहरू, अनि त्यो लजिकल भेन डायग्रामहरू, त्यस्तो त्यस्तो टाइपका क्वेसनहरू हुन्छ। त्यसबाट अब सबैलाई 6-6वटा क्वेसन आउँछ। अब त्यो त 6 दुना 12 अङ्क त त्यही नन भर्बलबाटै हुन्छ। अब त्यही बाँकी एउटा नन भर्बल छ हाम्रो। ल त्यही गरौँ, आज नयाँ सुरु नगरौँ, अब भोलि गरौँ। ल सबैलाई आज नमस्कार छ।